भगवान बुद्धलाई चाहिँ त्यो पूर्णिमाको रातमा उहाँलाई चाहिँ ज्ञान फलीभूत भएको कुरा चाहिँ उहाँले आफै भन्नुभयो। त्यही कुरा बौद्ध शास्त्रहरूमा लेखिए, अहिलेसम्म चलेर आयो। सबभन्दा पुरानो अब 2500 वर्ष अगाडिको एकाउन्ट हेर्दाखेरि त्यसपछिका विभिन्न सन्तहरूले पनि, ओशो आफैले पनि यो यो दिनमा चाहिँ मैले ज्ञान प्राप्त गरेँ भनेर चाहिँ त्यो डेट दिनुभएको छ। त्यसपछि चाहिँ केही केही अन्य सन्तहरूले पनि दिएका छन्, कतिले दिएका छैनन्। अब 2500 वर्ष पहिलेको बुद्धको कुरा बाहेक अझै अगाडि जाने हो भने त्यत्रा उपनिषदका ऋषिहरू हुनुहुन्छ, उहाँहरूको ज्ञान कहिले प्राप्त भयो, कहिले उहाँ निर्वाण भनौँ या इन्लाइटन भनौँ अङ्ग्रेजीमा, त्यो प्राप्त गरेको दिन पनि थाहा छैन, कहिलेकाहीँ त उहाँको नाम पनि थाहा छैन, होइन? त्यस्तो खालको अवस्था हुन्छ। पछिल्लो समयमा बुद्धपछि यता चाहिँ निर्वाण घटेको, यो दिन मैले निर्वाण प्राप्त गरेँ, यो दिन ज्ञान घटित भयो भनेका कुराहरू पाइन्छ। यो चाहिँ कुरा के कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ हजुरले?
अब
यो निर्वाण घटित हुने एउटा समय टक्क हुन्छ, टक्क यसो गरेर ल आज मलाई ज्ञान घटित भयो भन्ने हुन्छ त्यस्तो?
यस्तो कुरा तपाईँको मनले कति मान्छ? यो कुरा पहिलो क्रममा जुन तपाईँले प्रश्न उठाउनुभयो,
मलाई चाहिँ मेरो अहिलेसम्मको म मेरो जति उमेर भयो यो उमेरसम्मको चाहिँ मेरो अनुभवबाट मलाई कस्तो लाग्छ भने ज्ञान यसरी हुँदैन। ज्ञान चाहिँ सल ल ल जसरी पानी तात्दै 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 जान्छ नि, चिसो पानी एकैचोटि तातो त हुँदैन नि त, त्यो सुस्ता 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 तातो हुँदै जान्छ नि। त्यो ज्ञान पनि सुस्ता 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 उमेरसँगै जीवनका अनुभवसँगै त्यो परिपक्व हुँदै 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 जान्छ जस्तो मलाई लाग्छ। मलाई थाहा छैन।
अब यहाँले जुन प्रश्न उठाउनुभयो नि, अब यो प्रश्नको बारेमा त्यो प्रश्न चाहिँ फलानु मितिमा यसरी ज्ञान भयो जसले भन्यो, जसले भन्यो, बुद्धले भन्यो, भन्नु कसले भन्यो, बुद्धले भन्यो, अहिले आयो कुरा, यो कुरा होइन, बुद्ध देखाएको छ र बुद्धले भन्यो भनेको भन्नेले भन्थ्यो त्यो पो कुरा त।
हजुर हजुर भन्नुहोस्। हजुर। बुद्धले भन्नुभयो, भगवान् बुद्ध त भगवानै मान्छौँ हामी। आयो आयो।
अब यो कुरा सुन्दा तपाईँले यो कुरो पत्याएर यो प्रश्न गर्नुभएको कि तपाईँले चाहिँ यो पुरा चाहिँ आत्मसात गरेको हो कि तपाईँलाई धर्म छ यो बारेमा?
मलाई चाहिँ यो किन सोध्न मन लाग्यो भने हजुरले पनि ज्ञानको बारेमा यति राम्रोसँग बताइरहनु भएको छ। हजुर अहिलेको वर्तमान समयमा नेपालमा जीवित विद्वानहरू मध्येको सबैभन्दा जेठो विद्वान हजुर नै हुनुहुन्छ। हजुरले ज्ञानको बारेमा कुरा गरिरहँदा हजुरलाई के भयो होला भन्ने कुरा पनि जिज्ञासा अचानक मेरो मनमा आयो। त्यसपछि मैले बुद्धलाई तानेर ल्याउनु पर्यो क्या यहाँ।
अब पहिलो बुद्ध कुराहरू भनौँ, एउटा सिद्धान्त कुराहरू पहिले, अनि तपाईँ बुझिहाल्नुहुन्छ कुरा।
हजुर हजुर।
अब विद्याका चार पाउ हुन्छन् होइन, शास्त्रको होइन, शास्त्र पढ्दा विद्या जान्ने हो, शास्त्र नधीत्यापि भवन्ति मूर्खा, यस्तो क्रियावान सयव विद्वान होइन। शास्त्र पढेर पनि मूर्ख हुन्छन् नि, विद्या जानेन भनेदेखि त। त्यसो हुनाले जुन शास्त्र जान्ने हो कि विद्या जान्ने हो, यो पहिलो कुरा यो। हामीले शास्त्र पढेर शास्त्रबाट जान्ने हो भने किन चाहियो, शास्त्र किन पढ्नु पर्यो? त्यसो भए शास्त्र पढेर जान्ने विद्या हो। विद्याको कुरा गर्ने हो भनेदेखि विद्या कालेन पच्यते। अब यो कुरा छन्, विद्याका चार पाउ भन्छन्। यो एक पाउ विद्या चाहिँ कहाँबाट आउँछ भनेदेखि गुरु शुश्रूषया विद्या श्रवणबाट, किनभने पहिले सुन्नुपर्छ। अब पहिलो पाउ त्यहाँबाट आउँछ। दोस्रो पाउ आउँछ चाहिँ आफ्नो मनन कति छ त्यसमा
पहिला सुन्नुपर्छ अनि मनन गर्नुपर्छ।
सुन्नुपर्छ, अनि मनन कति छ, मनन गरेपछि ठाउँ ठाउँमा शङ्का होला के होला, त्यसको समाधान गर्नु पर्ला। पादंश ब्रह्मचारी, त्यसमा चाहिँ आफ्नो मिल्ने समान चाहिँ योग्यता भएकोमा चाहिँ छलफल गर्ने, संसारको त्यसको अर्थको टुङ्गो लाउने, एउटा पाउ त्यो। तेस्रो पाउ त्यो विद्या काले।
हजुर।
चौथो पाउ विद्या चाहिँ भने विद्या कालेन पच्यते, धेरै मनन गर्दै विद्यामा काम गर्दै गएपछि करिब करिब हामीले देख्दाखेरि अहिले सामान्य रूपमा 50 वर्षभन्दा कमको मान्छे विद्वत्ताको परीक्षा पुगेको मान्छे देख्न गाह्रै छ। विद्या काले एक पाउ चाहिँ त्यसको के हो भने कालद्वारा परिपाक हुन्छ। यसरी परिपाक हुने विद्याको जुन गति फलानु मितिमा ठ्याक्कै विद्या आयो भन्ने कुरा तपाईँलाई पत्याउनै पर्दैन भएन यो कुरा, एउटा कुरा होइन होइन, सोध्ने भएन नि यो कुरा, तपाईँ आफूले मनले मान्नु पर्ने यो कुरा, तपाईँ मनले
त्यही भएर त सोध्दैछु नि महाराजजीलाई। हजुर। मैले पनि त्यही महसुस, मैले त्यही गरेँ, एकै दिनमा यसरी हुँदैन भन्ने कुरा मैले पनि महसुस गरेँ।
होइन होइन। त्यसो हुनाले एउटा कुरा यो। अर्को कुरा त के हो भनेदेखि जुन विद्याको धर्मको जुन कुरा छ, जो विद्वान छ
हजुर।
त्यो विद्वान आफ्नो विद्वानको मलाई ज्ञान पत्ता गर्दै हिँड्छ र देख्नु भएको छ कहीँ? जो विद्वान हो,
हिँड्नै पर्दैन, हिँड्नै पर्दैन, फुल फुलेपछि सुवास आफै आउँछ।
होइन, विद्वानले म विद्वान हुँ पत्ता गरेको कहीँ देखिया छ
छैन छैन।
भने अब झन् भन्ने, जस्तै मलाई फलानु मितिमा ज्ञान भयो भन्ने कुरा भन्यो भने त्यसो कुरा तपाईँ कति विश्वास गर्नुहुन्छ?
हजुर।
त्यसमा सुरुमा यो कुरो सोधेँ मैले, कति विश्वास गर्नुहुन्छ? अब ज्ञान भयो भने भन्नुपर्ने कुरा हो, त्यो कामबाट देख्ने कुरा नि त्यो त होइन। ज्ञान भयो भन्ने कुरो भन्यो भने भन्नुपर्ने कुरा होइन। र एक किसिमबाट त्यो किसिमको चार पाउबाट पुरा हुने जुन ज्ञान, त्यस्तो चाहिँ पुरा जीवन लगाएर भएको ज्ञान उसले भन्दै हिँड्ने कुरा गर्ला त कहीँ त्यो अपेक्षा केही, त्यसको अपेक्षा कहीँ होला? यस्तो किसिमको विद्याको मर्यादा हुँदा हुँदै लेख्दा लेख्दै र अनुभूतिमा आउँदा आउँदै फलमितिमा ज्ञान भइहाल्यो भन्ने कुरा कसैले गर्यो भने पत्याइहाल्ने त होइन। त्यो कुरा जसले जे जे गर्यो त्यो उनीको जिम्मा छोडिदिनुहोस् त्यो कुरा। त्यो त कुरा के, कुनै काम केही काम कसैले गर्यो भने त्यो सल्लाह पो त निर्णय आफू बुझेर गर्ने हो नि होइन। त्यसो हुनाले कसै भनिहाल्यो भने पत्याउनुपर्छ कुरो आवश्यक छैन। उचित लागे पत्याउनुहोस्, नभए नपत्याउनुहोस्। त्यसले चाहिँ समाजमा कति प्रभावित गर्छ, लोकमा कति के छ त्यो कुरो हेर्नुहोस्। खास गरी कुनै पनि धर्म भन्नु ज्ञान कहीँ पनि समाजको अहित गर्ने कुरो कहीँ पनि हुँदैन, कहीँ कुनै संसारमै हुँदैन।
हुँदैन।
त्यसो हुनाले बुद्धको पनि त्यही हो। अब बुद्धको त एउटा परम्परा, यो गौतम बुद्धको आयो यिनी त के भनेपछि यी पछिका चाहिँ शाक्यमुनि बुद्ध नै हुन्। पाँचवटा पञ्चबुद्ध त बुद्धिस्टहरूले भन्दै आएको छन्।
छ।
बुद्ध धर्म जुन छ एउटा परम्परा अनादि अनादि हो। यो धर्मको चर्चा वेदले गरेको छ। नास्तिक पो हो नि त, वेदमा चर्चा नभए हो र। त्यो वैदिक धर्म त बौद्ध धर्म त वैदिक धर्म हो नि, नास्तिक पो त। वैदिक धर्ममा उनीहरू मानेनन् त। त्यसो हुनाले बुद्ध धर्म त्यति कमजोर छैन, परम्परादेखि आएको हो यो। त्यसो बुद्धिस्टले भनोस् या कुनै सनातनले भनोस् अथवा ओशोले भनोस् अथवा चिन्मयले भनोस्, उसले भनेको कुरा अथवा आफू विवेक गर्नुहोस् न, त्यो कुरा त। त्यसो हुनाले हो अथवा होइन भनिदिइहाल्नु चाहिँ हुँदैन कसैको कुरामा, मलाई त्यस्तो लाग्छ होइन।
गुरुदेव, जस्तो ज्ञानको यो संसारमा चाहिँ पूर्ण रूपमा विरक्त भएको अवस्थामा चाहिँ संसारमा रहन सकिँदैन भन्ने कुरा चाहिँ मैले सन्तहरूको मुखारबिन्दबाट सुनेका कुरा कि जस्तो हामीले जान्नुपर्ने गर्नुपर्ने त विरक्त हुँदै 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 सबै चिजबाट चाहिँ त्यो नेति नेति भन्दै भन्दै या सबै चिजलाई छोड्दै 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 चाहिँ त्यो एउटा मुक्त अवस्थामा जाने हो भन्ने कुरा जुन छ। राग द्वेषका कुराहरू, राग त द्वेष त छोड्नै पर्यो, राग पनि छोड्नुपर्छ, प्रेम पनि आफ्नालाई त अरूलाई त छोड्नै छ, आफ्नालाई पनि छोड्नुपर्छ भन्ने कुरा छोड्दै छोड्दै जाने कुरामा चाहिँ त्यो अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ त्यो संसारमा कुनै पनि खालको रक्ति नरहँदाखेरिको अवस्थामा चाहिँ त्यो ज्ञान प्राप्त हुन्छ भन्ने कुरा सुनिन्छ। त्यो कुरामा चाहिँ संसारमा रहनको लागि कुनै न कुनै चिजमा अनुराग रहनै पर्छ, अनुराग रहेन भने संसारमा बाँच्नै सकिँदैन। सपना हुनुपर्छ, चाहना हुनुपर्छ, केही गर्छु भन्ने हुनुपर्छ, अड्काउने एउटा चाहिँ हाँगो हुनुपर्छ। त्यो अड्काउने चिज भएन भने चाहिँ अड्किन सकिँदैन रे, रहन सकिँदैन रे, त्यो ज्ञानको पराकाष्ठ भएको अवस्थामा मृत्यु भइहाल्छ रे। यो संसारमा रहनलाई केही न केही कुरामा आसक्ति लगाएर राख्नुपर्छ रे ज्ञानीहरूले पनि भन्ने कुरा सुन्छु म। के हो यो?
वस्तुमा सही रूपमा ज्ञानी तपाईँले भेट्नु भएको छ
थाहा छैन मलाई, मैले भन्न सक्दिनँ।
होइन।
मेरो के औकात छ मैले कसैलाई ज्ञानी र अज्ञानी भन्नुमा?
अब कसैलाई ज्ञानी अज्ञानी भनिहाल्ने कुरो भन्नुभन्दा पनि फलानुव्या एउटा कुरा छ नि, जस्तो फलानुव्या प्रारम्भ संस्कार प्रार्थना हो। मैले अघि पनि भर्खरै पनि कुरा गरेँ, कुनै ज्ञानीले म ज्ञानी हो भन्दै हिँड्दैन, उसको गतिबाट थाहा हुने कुरा हो नि त। त्यसो हुनाले अब यहाँले यो कुरा एक किसिममा अघि मैले उत्तर पनि भइसक्यो। जुन अवलम्बन चाहिन्छ ज्ञान गर्नको निम्ति भन्ने जुन कुरा हो,
यस संसारमा रहनको लागि रे हजुर।
त्यही त अवलम्बन चाहिन्छ, नभएको पक्र्ने ठाउँ चाहिन्छ, कुरा यो समाउने ठाउँ चाहिन्छ, केहीको पकायो नभए कहाँ बसेर काम गर्ने यो कुरो हो नि त, यो कुरो छ। अब त्यसो हुनाले यो कुरा के भने जस्तो एउटा दर्शनको हेर्नुहोस्, दुईवटा यसका विधा हुन्छन्, एउटा उत्सर्ग हुन्छ, अर्को अपवाद हुन्छ। उत्सर्ग अपवाद अध्यारोप भन्छन् वेदान्तमा, अन्त उत्सर्ग भन्छन् यसलाई। उत्सर्ग अपवादाभ्याम, कुनै पनि वस्तुको विचार गर्दा उत्सर्ग र अपवादबाट विचार गर्नुपर्छ। पनि उत्सर्गको टुङ्गो नभइकन अपवाद जानै सक्दैन होइन। अब त्यसो भन्नाले जब तपाईँ त्याग त कुरा गर्नुभयो, भएको त्याग गर्ने कि नभएको गर्ने, तपाईँ चाहिँ 10 रुपियाँ छ भने 10 रुपियाँ दिन सक्नुहुन्छ, 20 रुपियाँ दिनुपर्ने कहाँबाट दिनु, चोरेर दिने, यो कुरो हुँदैन नि त। त्यसो हुनाले अपवाद भन्ने कुरा कतिखेर आउँछ भने उत्सर्ग भएपछि मात्रै आउँछ, नीतिले चाहिँ आउँदैन पहिले। त्यो उत्सर्गमा उत्सर्ग भन्ने कुरो कहाँ गर्न सकिन्छ भने विराटमा गर्न सकिन्छ। विराट विराट रूप देखाउँछ नि, एकम वस्तु विविधम राज विराट, विराटमा गएपछि उत्सर्ग सकिन्छ, बढाइसकिन्छ भनिन्छ। पदनान्त समुच्छय, बढ्ने कुरो कहाँसम्म बढ्छ भनेपछि जहाँसम्म घट्छ त्यहाँसम्म बढाएन हो। अब आखिर जति बढे पनि एकपल्ट घट्ने नै हो त्यो त। पदनान्त समुच्चय उखानै प्रसिद्ध छ नि, संयोग विप्रयोगान्त, संयोग जहाँसम्म वियोग हुँदैन त्यहाँसम्म संयोग हो होइन। यो प्रसिद्ध लोक प्रसिद्ध कुरामै छँदैछ यो कुरो भनेदेखि जुन तपाईँ अवलम्बन जुन तपाईँ खोज्नुहुन्छ, अवलम्बनमा तपाईँको कुनै वस्तुको चाहिँ सम्बन्ध हो कि होइन? सम्बन्ध होइन। सम्बन्ध के हुन्छ? विप्रयोगान्त हुन्छ, हुन्न सम्बन्ध। सम्बन्ध भनेपछि त्यो कुनै छुट्ने हो कि होइन त? त्यो कुनै छुट्नै पर्छ। त्यो जब सम्बन्धको जब छुट्नै पर्छ भने अहिले भएका सम्बन्धको कुरा के अरे अन्तिममा पुगेपछि विराट हो भएपछि अब कहाँ के गर्ने? कहाँ के पनि कुनै चाहिँ त्यो सर्वात्मा त्यसलाई भन्छन्, उसलाई कुनै किसिमको अद्वैत त भयो त्यो, त्यत्रो किसिमको अद्वैत भएर के काम हुन्छ? काम चाहिँ आत्मामा चाहिँ सीमित त भएन नि, त्यो त अनन्त किसिमको ब्रह्माण्ड चाहिँ सबै चाहिँ माला झैँ गरी चाहिँ झुन्डिरहेको छ त्यहाँ, किन चाहियो त्यतिका? आत्मचिन्तकलाई त्यो कुरो चाहिएको छैन। अनि बल्ल त्यसपछि उत्सर्ग सकिएपछि अनि नेति नेतिबाट क्रमैसित त्यो चाहिँ जसको जसको सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ बिस्तारै हटाउँदै गएपछि जे विशुद्ध रूपमा जुन बाँकी रहन्छ त्यो बेलामा चाहिँ अवलम्बन चाहिन्छ भन्ने कुरो हुँदैन। अब जहाँ उत्सर्गमा चाहिँ काम गरेको छ अवलम्बन चाहिन्छ, जहाँ अपवादमा जाने दृष्टि नै छैन त्यतिखेर पो चाहियो त्यो कुरा त। अपवादमा जाने दृष्टि तपाईँ नेति नेतिको तपाईँ कुरा जुन गर्नुभयो, नेति नेतिमा जाने कुरा भएपछि त त्यो अवलम्बन चाहिन्छ भन्ने कुरो दृष्टि नै हटाउनुपर्छ, होइन भने नेतिमा जाँदै जाँदैन। अब नेति नेतिमा गइसकेपछि चाहिँ त्यो जति सम्बन्ध छ त्यो एकवटा छुट्दै गएपछि अन्तिममा जेको छ त्यो पनि छुट्छ। अन्तिम सम्बन्ध छ के को भन्ने बुद्धिको र आत्माको, बुद्धिको सम्बन्ध आत्मा छुटेपछि आत्मामा चाहिँ बाँकी रहन्छ। यो कुरो हो नि। त्यो अवलम्बन नभइकन ज्ञान हुँदैन भन्ने कुरालाई उत्सर्ग यो कुरा हो। अब यो कुरो लागु हुँदैन। उत्सर्ग सिद्धिने कुरा विराटसम्म पुग्नुपर्छ, नत्र सकिँदैन। त्यहाँबाट बल्ल अब सुरु हुन्छ। त्यसो हुनाले हाम्रो भूमिकामा हामी गति एउटामा छौँ, कुरा चाहिँ अब त्योभन्दा माथिका भए।
यो सम्भव छ गुरु?
असम्भव भए त शास्त्रको निरीक्षण हुने थियो। असम्भव छैन, गाह्रो चाहिँ छ, गाह्रो चाहिँ असाध्यै गाह्रो छ।
गाह्रो चाहिँ छ, हजुरले चाहिँ आफ्नो जीवनमा कसरी यसलाई चाहिँ गराइरहनु भएको छ या हजुरको अवस्था?
म त साधक, म त कुरा गर्नु त म त साधक पनि होइन, ज्ञानी पनि होइन। म सानो कुरा गर्नु त मेरो ज्ञान पनि छैन, मैले त आफै चाहिँ
होइन होइन, त्यो त हजुरको त महानता हो, हजुरले यो भन्नु होइन, तर पनि ज्ञानको अवस्थामा त धेरै माथि हुनुहुन्छ नि त।
होइन। अब एउटा कुरा के भने मैले जीवनभरि चाहिँ जाने गरेर पढेको कुराबाट र शास्त्रमा देखेको गीताको गतिको कुराको सामान्य रूपमा तपाईँको प्रश्नको अनुसारको मैले उत्तर निरूपण गरेँ मात्रै हो। मेरो के गतिविधि छ भन्ने कुरा गर्नु त मेरो गतिविधि केही पनि छैन, केही पनि छैन। जुन तपाईँको जस्तो।
The Secrets of Life with Subas Agam.